आदरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवान त अझ निरन्तर समाधिमा रहनुहुन्छ र समाधिमा रहेर 9-9 दिनसम्म बिना अक्सिजन जमारालाई उमारेर विज्ञानलाई नै चुनौती दिन सक्ने यस्तो सन्त नेपाल भूमिमा हुनुहुन्छ। यो हामीले अत्यन्त गौरव गर्नुपर्दछ। र जब सन्तहरूको सम्मान हामीले गर्न सक्छौँ अनि मात्रै राष्ट्रको उन्नति हुन्छ। यसरी हाम्रो नेपाल भूमिमा दिव्य अनुष्ठान तप यज्ञ गर्नुहुने आयोजक समूहहरूलाई, सम्पूर्ण सन्तजनहरूलाई पनि म यस व्यासपीठबाट बारम्बार नमन अर्पण गर्न चाहन्छु। किनकि जब श्री सद्गुरुदेव भगवानहरूको तप साधना हुन्छ, जब सन्तहरूको यस धरामा प्रवचनको प्रवाह हुन्छ, कथाको प्रवाह हुन्छ, अनुष्ठान हुन्छ, अनि मात्रै त हाम्रो राष्ट्र अनि मात्रै हाम्रो देश सुरक्षित रहन्छ। त्यसैले सबैलाई म सम्मान गर्न चाहन्छु। र भनिएको छ, हजुरले जीवनमा धन कति कमाउनुभयो, जीवनमा कति मान कमाउनुभयो, कति सम्मान कमाउनुभयो, त्यो महत्त्वपूर्ण रहँदैन। प्रिय भक्तजनहरू, महत्त्वपूर्ण त यो रहन्छ कि हजुरले यो जीवन रहँदा कति हरिकथा श्रवण गर्नुभयो, कति सन्तको संसर्ग गर्नुभयो, कति सन्तको सान्निध्यमा पुग्नुभयो, कति गुरुको आज्ञालाई पालन गर्नुभयो, कति सेवा गर्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण रहन्छ। त्यसैले हजुरले आज भनिन्छ नि, हाम्रो प्रभावमा त हर कोही रहन्छन्, तर अभावमा कोही पनि रहँदैनन्। जब हजुरको अभावमा एक व्यक्ति पनि उभिन सक्ने यस्तो हजुरले गुण विकसित गर्नुहुन्छ, तब हजुर महान कहलाउनुहुन्छ, तब हजुरको जीवन सफल भएको कहलिन्छ। त्यसैले आउनुहोस्, जीवनलाई कसरी सफल बनाउने, जीवनलाई कसरी अनुशासित बनाउने, यो हामीले भगवान श्री रामको चरित्रबाट श्रवण गरौँ। त्यो पूर्व आउनुहोस्, श्री रामको चरित्रलाई श्रवण गर्नु पूर्व सबैजनाले श्री राम तारक मन्त्रको जाप गर्दै अनि हामी कथामा प्रवेश गरौँ। मङ्गल भवन मङ्गल हारी, मङ्गल भवन मङ्गल हारी, द्रवहोस दशरथ अजिर बिहारी, द्रवहोस दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, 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 जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री नारदजीको अवतार सुरसुरानन्दजीले आद्य जगद्गुरु रामानन्दाचार्यजी, जो स्वयं रामको नै अवतार हुनुहुन्छ, रामानन्द स्वयं राम प्रादुर्भूतो महीतले, उहाँको चरणारविन्दमा अत्यन्त प्रेमपूर्वक नतमस्तक भएर जिज्ञासा राख्नुहुन्छ। हे गुरुदेव, तत्त्वं किं किं च जाप्यं परमिह विबुधैर्योगिगम्याङ्घ्रिपद्मो मुक्ते किं साधनं सत्सुमतिमतिमतो धर्म एकोऽस्ति कष्णः। धर्माणां वैष्णवास्ति गुरुवर कतिधा लक्षणं किं स तेषां कालक्षेप किमाप्यं कथमुरुसुवरं कुत्र कार्यो निवासः। सुरसुरानन्दजी जिज्ञासा राख्दै हुनुहुन्छ, हे गुरुदेव, तत्त्वं किम किम च जाप्यम, तत्त्व के हो, मुक्तिको मार्ग के हो, वैष्णवहरूले जान्नुपर्ने वस्तु के हो, भक्तहरूले प्राप्त गर्नुपर्ने वस्तु के हो? यो जन्म मरणको चक्करबाट छुटकारा पाउने उपाय के हो? यसरी उहाँले जिज्ञासा राख्नुहुन्छ र जगद्गुरु रामानन्दाचार्यजी पनि भन्नुहुन्छ, यो प्रश्न, यो जिज्ञासा सर्वहितको लागि छ, सर्वकल्याणको लागि छ, यो जगतलाई नै अत्यन्त मार्गनिर्देशनवाला जिज्ञासा छ। त्यसैले ध्यानपूर्वक श्रवण गर्नुहोस्। विश्वं जातं यतोत्तायतवितमखिलं लीनमप्यस्ति यस्मिन् सूर्यो यत्तेजसेन्दु सकलमभिरतं भाषयते तदेशः। वाति वातो सकलमभिरतं भाषयते तदेशः। साक्षी कोटस्थ एको बहुगुणस्वभवान् नभयो विश्वभर्ता। आद्य जगद्गुरु रामानन्दाचार्यजी भन्नुहुन्छ, विश्वं जातं यतोत्ता, जसले यो विश्वलाई नै पालन पोषण गर्नुभएको छ, जो सच्चिदानन्द स्वरूप हुनुहुन्छ, जो परात्पर परब्रह्म राम हुनुहुन्छ, जो पुरुषहरूमा पनि पुरुषोत्तम हुनुहुन्छ, नरहरूमा नरोत्तम हुनुहुन्छ, उहाँ नै चिन्तन गर्न, मनन गर्न योग्य हुनुहुन्छ। भक्तहरूले यदि यो भवसागरबाट, सुखबाट निर्वृत्ति चाहन्छन् भने यस्तो श्री रामको नै आराधना गर्नुपर्दछ, श्री राम कथालाई श्रवण गर्नुपर्दछ। त्यसैले प्रिय भक्तजनहरू, हजुरहरूलाई लाग्न सक्छ होला राम त केवल दुई अक्षरको नाम मात्रै हो, राम कथा त सामान्य एउटा मनुष्यको लीला त हो, तर त्यस्तो होइन। श्री राम कथा सामान्य ग्रन्थ होइन प्रिय भक्तजनहरू। श्री राम कथा त साक्षात भगवानको वाङ्मय विग्रह अवतार हो। भगवानको 24 अवतारलाई महत्त्वपूर्ण बताइएको छ। त्यसमा पनि पद्म पुराणमा भगवानको अवतारको प्रकारहरू, विभिन्न प्रकारहरू बताइएका छन्, जसमा भगवानको विभु अवतार, विभव अवतार, पर अवतार, अंश अवतार, अर्च अवतार, पूर्ण अवतार, विभिन्न प्रकारहरू भगवानको रहेका छन्। त्यसमा श्री राम र श्री कृष्ण भगवानको पूर्ण अवतार हो भने यस्तो सद्ग्रन्थ श्री रामचरितमानस, श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण भगवानको सप्तवाङ्मय अवतार हो। यसमा कुनै पनि संशय छैन। यदि हजुरले हजुरको घरमा श्री रामचरित्र मानसलाई विराजमान गर्नुभएको छ, यदि हजुरले हजुरको घरमा भगवद् गीतालाई विराजमान गर्नुभएको छ, यदि हजुरले हजुरको घरमा श्रीमद् भागवत महापुराणलाई विराजमान गर्नुभएको छ, भक्तमाललाई विराजमान गर्नुभएको छ भने त्यही नै साक्षात भगवानको दर्शन हो। यस कलिकालमा श्री रामचरित्र मानसको दर्शन गर्नु, अन्य सद्ग्रन्थको दर्शन गर्नु भनेको साक्षात भगवानको नै दर्शन गर्नु हो। त्यसैले हजुरहरू सबैजनाले हाम्रो यो सद्ग्रन्थलाई आफ्नो आफ्नो घरमा विराजमान गर्नुहोला, नित्य प्रणाम गर्नुहोला। योबाट हजुरहरूको मन पवित्र हुन्छ, वाणी पवित्र हुन्छ, घरको वास्तु दोष जति पनि छ त्यो सबै निवारण हुन्छ। त्यसैले भन्नुहोस् त, हजुरहरू कसले आफ्नो घरमा सद्ग्रन्थलाई विराजमान गर्नुभएको छ? थोरै मात्र हात उठिरहेको छ। यदि छैन भने पनि आजबाट हजुरहरूले यो सद्ग्रन्थलाई आफ्नो घरमा विराजमान गराउने गर्नुहोस्, किनकि मैले भनेको थिएँ श्री रामचरित्र मानस साक्षात भगवानको के हो त? सप्तवाङ्मय अवतार हो। र भगवानको सङ्कीर्तन जुन हामीले गर्छौँ नि, त्यो भगवानको साक्षात नाम अवतार हो। कति सन्तहरूले त भगवानको नाम जप गर्दा गर्दै साक्षात नाम जपबाट नै भगवत साक्षात्कार गर्नुभएको छ। त्यसैले हजुरहरूले कठिन भन्दा कठिन तप गर्नु पर्दैन, तर यदि भगवानको नाम यो कलियुगमा हजुरले श्रवण गर्नुहुन्छ भने, मनन गर्नुहुन्छ, सुमिरन गर्नुहुन्छ भने साक्षात भगवानको दर्शन गरेको नै फल हजुरले प्राप्त गर्नुहुन्छ। यो त्यो मार्ग हो जुन मार्गलाई हाम्रो सन्त ऋषिमुनिहरूले गर्नुभएको छ। सन्त तुकाराम, सन्त रैदास, सन्त नामदेव, धन्ना, मीरा सबैजनाले यही नामको नै महिमालाई श्रवण गर्दै, कथाको महिमालाई श्रवण गर्दै नामलाई आफ्नो जिह्वामा बसालेर भगवत साक्षात्कार गर्नुभएको थियो भने हामीले किन भगवानको नामको दर्शन नगर्ने त? हामीले किन श्री रामचरित्र मानसको दर्शन नगर्ने त? त्यसैले श्री रामचरित्र मानस श्रवण गर्न योग्य छ, मनन गर्न योग्य छ। र हाम्रो वेदान्तले पनि आध्यात्मिक अभ्यासलाई तीन प्रकारले बताइएको छ: श्रवण, मनन, निधिध्यासन। लिसन, रिफ्लेक्ट एन्ड रियलाइज, जसलाई हामी भन्छौँ श्रवण, मनन, निधिध्यासन। श्री रामचरित्र मानस मनन गर्न योग्य छ, चिन्तन गर्न योग्य छ, निधिध्यासन गर्न योग्य छ। हामीले यदि श्री रामचरित्र मानसको चिन्तन गर्यौँ भने हामीलाई मुक्ति प्राप्त हुन्छ। त्यसैले चिन्तन गर्नु छ भने पनि योग्य कुराको नै चिन्तन गर्नुपर्दछ, विषय भोगको चिन्तन गर्नु व्यर्थ छ। त्यसैले भनिन्छ, यदि चिन्तन परमात्माको गरियो भने हामीलाई भगवत साक्षात्कार हुन्छ, तर यदि चिन्ता गरियो भने फेरि हामीलाई चिन्ताबाट चितामा पुगिन्छ। त्यसैले परमात्माको चिन्तन गर्नु चिन्ता होइन। संसारमा चिन्ता त कति हुन्छ कति, तर त्यो चिन्तालाई हटाएर चिन्तन गराउनेवाला श्री राम कथा हो, श्री रामको चरित्र हो। त्यसैले यो अद्वितीय ग्रन्थ छ। एक पटक हजुरले मन लगाएर त श्रवण गर्नुहोस्, मन लगाएर त श्री रामको चरित्रलाई अनुगमन अनुशीलन गर्ने प्रयास गर्नुहोस्। जसले श्री रामको चरित्रलाई अनुगमन गर्दछन् उही व्यक्तिले नै श्री रामलाई बुझ्न सक्दछन्। श्री रामलाई शब्दबाट, तर्कबाट, बुद्धिबाट हामीले बुझ्न सक्दैनौँ। त्यसैले रामलाई बुझ्नको लागि तर्कबाट होइन, चिन्तन गर्नुपर्दछ। राम तर्कको विषय होइन, राम चिन्तनको विषय हो। त्यसैले भन्नुहोस् त हजुर, कतिजनाले अब चिन्तालाई छोडेर चिन्तन गर्नुहुन्छ? थोरै मात्रै कि सबैले चिन्ता नै गरिरहने हो? त्यसैले के गर्नुहोस् त, हजुरको आजको सूत्र चिन्तालाई छोड्नुहोस्, परमात्मा श्री रामको चिन्तन गर्नुहोस्। किनकि भनिन्छ, मानिसले आफूभित्र जे भर्दछन् बाहिर त्यही छर्दछन्। मानिसले आफूभित्र जे भर्दछन् बाहिर त्यही छर्दछन्। प्रेम, सद्भाव, करुणा यदि जीवनमा भरियो भने बाहिर त्यही छर्दछन्। तर यदि जीवनमा घृणा, द्वेष भरियो भने बाहिर त्यही छर्दछन्। त्यसैले श्री रामको चरित्रले हामीलाई सिकाउँदछ कि प्रेम, दया, करुणा हामीले हामीभित्र कसरी भर्ने त। यस्तो मङ्गलकारी श्री रामचरित्र मानसलाई आज हामीले श्रवण गर्न गइरहेका छौँ, जसलाई गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, मङ्गल करने कलिमल हरने,
मंगल करणी कलिमल हरणी,
तुलसी कथा रघुनाथ की।
तुलसी कथा श्री राम।
भन्नुहुन्छ राम कथा कस्तो छ? मङ्गल करनी छ, मङ्गल गर्नेवाला छ र कलिमल हरणी, यानि कि कलिकालको जति पनि विकार छ, हाम्रो मनमा रहेको विकार, विचारमा रहेको विकार, शब्दमा रहेको विकार सबैलाई हटाएर हामीलाई स्वयं श्री रामको नै तत्त्वबोध गराउनेवाला श्री राम कथा रहेको छ। त्यसैले गतिकूर कविता सरिता की जो सरित पावन पाथकी, र यस्तो पवित्र पावन भएको हुनाले रामचरित्र मानस नाम राखिएको हो। रामचरित मानस यही नामा,
रामचरित मानस
सुनत श्रवण के रहेछ त यो ग्रन्थको नाम? श्री रामचरित्र मानस। मानस यानि कि मन। श्री रामको चरित्रबाट मनमा रहेको विकारलाई हटाएर मनमा श्री रामको चिन्तन गराउनेवाला श्री राम कथा हो र जसलाई श्रवण गर्दा सुनत श्रवण पाइय विश्राम, हजुरलाई श्रवण गर्दाखेरि विश्राम प्राप्त हुन्छ, हजुरको मनलाई विश्राम प्राप्त हुन्छ। भनिन्छ संसारको विषयरूपी अग्निमा जलिरहेको यो मन, यो शरीर, तडपिरहेको यो हाम्रो मनुष्य जन्मलाई यदि श्री राम कथा प्राप्त भयो भने हामीलाई फेरि सबै कुरा प्राप्त हुन्छ, हाम्रो जीवन पूर्ण हुन्छ, हामीलाई विश्राम प्राप्त हुन्छ। यस्तो पावन पवित्र ग्रन्थको आश्रय हामीले लिइरहेका छौँ। हामीलाई हेर्नुहोस्, यो संसारमा कहिले पनि फुर्सद छैन। छ त? फुर्सद छ? रामकथा श्रवण गर्नको लागि फुर्सद छैन, यज्ञमा जानको लागि फुर्सद छैन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, जहिले हामीलाई हतार हुन्छ।
कहिले जप्ने राम।
तर यो श्रीराम कथाबाट भने हजुरलाई विश्राम, शान्ति, आनन्द प्राप्त हुन्छ। हरेक पल हाम्रो मन विषयरूपी अग्निमा जलेर अत्यन्त ताप, यो सन्तापको तापले हामीलाई तताइरहेको छ। यस्तो तापलाई हटाएर हामीलाई शीतलता प्रदान गर्नेवाला श्री राम चरित्र मानस हो। त्यसैले श्री राम चरित्र मानसलाई यहाँ सूर्यसँग तुलना गरिएन, शशीसँग तुलना गरियो, जसले शीतलता प्रदान गर्छ। श्री राम चरित्र शशि किरण समाना सन्त चकोर करही जही पाना, यानि कि शशि, जसले हाम्रो जीवनमा शीतलता प्रदान गर्दछ, हाम्रो मनलाई विश्राम गराएर हामीलाई एक असल व्यक्ति बनाउँदछ। यस्तो रहेको छ श्री रामचरित्र मानस। श्रीमद् भगवद् गीताको छैटौं अध्यायमा पनि श्री कृष्णले भन्नुभएको छ, उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। यो हाम्रो मन नै हाम्रो मित्र हो, हाम्रो मन नै शत्रु हो। यो मनले हामीलाई भन्दछ कि कथा कति बेला सकिएला, यहाँबाट कति बेला जान पाइएला भने हाम्रो मनले नै भन्दछ भने यो मनले नै भन्दछ कि कथामा जाउँ, एकछिन भए पनि हाम्रो यो कानबाट भगवानको कथा श्रवण गरौँ, जिह्वाबाट भगवानको कीर्तन गरौँ। यस्तो हजुरको मनले भन्छ भने हजुरको त्यही मन नै हजुरको मित्र हो। र यदि हजुरको मनले हजुरलाई भगवान सन्तको चरणबाट टाढा बनाउँछ भने हजुरको मन नै शत्रु हो। त्यसैले मनलाई मित्र बनाउनको लागि, शत्रु नबनाउनको लागि हामीले दिव्य रामचरित्र मानसको आश्रय हामीले 7 दिनमा लिनेछौँ। कथा 7 दिनको रहेको छ। एउटा प्रसङ्ग रहेको छ, हाम्रो मनको स्वभाव कस्तो छ। एक राजा थिए, राजासँग एउटा बाख्रा थियो। बाख्रालाई धेरै भोक लाग्थ्यो रे। जति घाँस दिए पनि, जति घाँस दिए पनि बाख्राको भोक कहिले पनि पुरा हुँदैन थियो। एक दिन राजाले घोषणा गरिदिए, सबैजनाले ध्यानपूर्वक सुन, मेरो यो जुन बाख्रा छ यो बाख्राको भोक कहिले पनि शान्त हुँदैन। त्यसैले जसले मेरो यो बाख्राको क्षुधालाई, भोकलाई शान्त गर्न सक्दछ, म उसैलाई पुरस्कार दिँदछु। सबैजना त्यहाँ अब पुरस्कार पाउनको लागि उपस्थित भए। सबैजनाले महिनौ दिनसम्म, दिनानुदिनसम्म त्यहाँ बाख्रालाई घाँस खुवाइराखे खुवाइराखे, कति कति खुवाए, तर अह बाख्राको भोक शान्त भएन। तर एक सन्त त्यहाँ आइपुग्नुभयो। सन्तले भन्नुभयो, यो बाख्रालाई म लिएर जान्छु। राजाले भन्नुभयो, हे सन्त भगवान, कति कति धन भएका, मन भएका, सबै भएकाले यो बाख्रालाई लगेर कति घाँस खुवाइसके, तर अह यो बाख्राको क्षुधा शान्त भएन। त हजुरबाट, हजुर त झन् सन्त हुनुहुन्छ, सन्तसँग त के हुन्छ र, पहेँलो लुगा लाउनुहुन्छ, हजुरसँग त के छ होला र भनेर राजाले भन्नुभयो। सन्तले भन्नुभयो, एकपटक मलाई अवसर दिनुहोस्। सन्तले त्यो बाख्रालाई लगेर आफ्नो आश्रममा राख्नुभयो र आश्रममा यतापट्टि घाँस खुवाउँदै गर्नुभयो, उतातिर डन्डा देखाउँदै गर्नुभयो। अब डन्डा देखाउँदा देखाउँदा बाख्रालाई के हुन थाल्यो त, त्यो डन्डाको डरले गरेर घाँसतिर हेर्न पनि मन लागेन। महिनौ दिनपछि राजाकोमा पुगेर सन्तले भन्नुभयो, हे राजन, अब हजुरले यो बाख्रालाई घाँस खुवाएर हेर्नुहोस्, अब यो बाख्राले घाँस खाँदैन। राजाले पत्याउनु भएन। यति धेरै घाँसको भारी बाख्राको अगाडि लिएर राखियो। अब यता सन्तजनले त्यहाँ डन्डी देखाउँदै हुनुहुन्थ्यो, लाठी देखाउँदै हुनुहुन्थ्यो। यसो बाख्राले सन्तको डन्डी हेर्छ, फेरि उता घाँसलाई हेर्छ, तर त्यो डन्डा देखेर खाएको याद आएर उसले त्यो घाँसलाई हेर्दा पनि हेर्दैन। भन्नुको तात्पर्य यो हाम्रो मन पनि त्यस्तै प्रकारको छ। कति विषय भोगबाट हामीलाई तानिरहेको हुन्छ, तर आज तृप्ति होला, भोलि तृप्ति होला, यो वस्तुबाट आज मलाई सन्तुष्ट होला, अह कहिले पनि हुनेवाला छैन। तर यो मनलाई जब कथा रूपी डन्डा हामी देखाउँछौँ, जब सन्तको चरणारविन्द हामीले समात्छौँ, अनि हामीलाई के हुन्छ त, यो विषय रूपबाट हामीलाई साक्षात भगवानको स्वरूपको दर्शन अनुभूति हुन लाग्दछ। त्यसैले राम कथा केवल श्रवणको लागि मात्र होइन, अपितु राम कथा त अनुभव गर्नको लागि हो। हाम्रो पञ्च ज्ञानेन्द्रियहरूबाट शब्द, रूप, रस, गन्धबाट हामीले अनेका अनेक विषय भोग गरिरहन्छौँ। हाम्रो नेत्रको विषय हो हेर्नु, हाम्रो कानको विषय हो शब्द सुन्नु, जिह्वाको विषय हो स्वाद लिनु, छालाको विषय हो स्पर्श गर्नु। यी सबैबाट हामीले विषय भोग गरिरहन्छौँ। तर यदि सन्त सद्गुरुको जीवनबाट हामीले मार्ग निर्देशन प्राप्त गर्यौँ भने फेरि हाम्रो यो मनले, हाम्रो यो तनले, हाम्रो यो जीवनले मुक्ति प्राप्त गर्दछ। त्यसैले हामीले किन राम राम नभन्ने त, किन सन्तको चरणमा नजाने त? मुक्तिको साधन, मुक्तिको माध्यम नै त श्री राम हुन्, सन्त सद्गुरु हुन्। त्यसैले आउनुहोस्, हामी पनि सबैजना मिलेर एकपटक सीता भन्छु मैले, राम राम भनौँ सबैले। आउनुहोस्।
राम श्याम भोर।
राम उठत राम चलत राम श्याम भोर हो।
राम भक्ति राम प्रेम राम नै विज्ञान हो।
राम नै विज्ञान हो।
राम नै विज्ञान हो।
राम उठत राम चलत राम श्याम भोर।
राम उठत राम चलत राम श्याम भोर।
सबैजनाले ताली बजाउँदै।
राम चलत राम श्याम भोर।
राम स्नेह राम राग राम नै अनुराग।
राम स्नेह राम राग राम नै अनुराग।
राम कली राम कुसुम राम नै पराग।
राम कली राम कुसुम राम नै पराग।
राम स्वर्ग राम मोक्ष राम परम साध्य हो।
राम स्वर्ग राम मोक्ष राम परम साध्य हो।
राम जीव राम ब्रह्म राम नै आराध्य हो।
राम जीव राम ब्रह्म राम नै आराध्य हो।
राम नै आराध्य हो।
राम नै आराध्य हो।
राम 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 राम।
राम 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 राम
राम राम राम राम राम।
राम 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 राम।
राम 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 राम। सबैजनाले एकपटक गाउनुहोस् त, हात माथि उठाएर आफ्नो मनलाई पवित्र बनाउनुहोस्। राम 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 राम। सच्चिदानन्द रूपाय। सबैजना नाच्नुपर्छ है त। पिपलको पात जस्तै के हो रे? पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो। पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो। राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राम राम भन सबैले। सीता भन्छु मैले, राम राम भन सबैले।
सीता भन्छु मैले, राम राम भन सबैले।
सीता भन्छु मैले, राम राम भन
सीता भन्छु मैले, राम
है त। हे हरि जीवनमा असल कर्म गर्न पाए हुन्थ्यो, जीवनमा असल कर्म गर्न पाए हुन्थ्यो, सत्कर्म गर्दा गर्दै मर्न पाए हुन्थ्यो भोलेनाथको चरणमा।
गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले,
गौरी भन्छु मैले शङ्कर भन
गौरी भन्छु मैले शङ्कर भन सबैले,
गौरी भन्छु मैले शङ्कर भन।
गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले, गौरी भन्छु मैले शङ्कर भन सबैले।
लक्ष्मी भन्छु नारायण भन सबैले, नारायण। आउनुहोस् एकपटक अब हामी फेरि कथा श्रवण गर्नेछौँ। त्यो पूर्व उपकोशज्यूलाई माइक हस्तान्तरण गर्छु।